इतिहास साक्षी छ, जब जब शासकको अहङ्कारले सीमा नाघ्छ, तब तब सडकबाट नयाँ पुस्ताको उदय हुन्छ। भदौ 23 र 24, नेपाली इतिहासका ती दिन, जब जेनजीले काठमाडौँको सडकमा आफ्नो रगतले नयाँ इतिहास लेख्न प्रयास गर्यो र सत्ताको कुर्सीमा बसेका केपी ओलीका लागि ती युवाहरूको ज्यान, ती आमाहरूको आँसु र ती घाइतेहरूको चित्कार केवल अराजकता मात्र थियो। 76 जना नेपालीको हत्यारा को हो? प्रश्न सोद्धा ओली भन्छन्, सिंहदरबार जल्यो, संरचना ध्वस्त भयो।
पैदा भए विध्वंस मानसिकताका साथ सिंहदरबार जलाउँछु भनेको।
ढुङ्गा र माटोको संरचना त बजेट निकासा गरेर फेरि ठड्याउन सकिएला, तर जुन आमाको काख रित्तियो, तपाईँको भ्यू टावरको बजेटले त्यो जीवन फिर्ता ल्याउन सक्छ? एमाले र काङ्ग्रेस आज फेरि फागुन 21 को लागि भोट माग्न व्यस्त छन् र भदौ 23मा मारेका युवाहरूको लासको हिसाब कसले दिने? आज हामी केपी ओलीका ती 10 काण्डहरूको पर्दाफास गर्नेछौँ, जसले देशलाई खोक्रो बनायो। भदौ 23 र 24 गते जब नयाँ पुस्ता जेनजीले आफ्नो भविष्य सुरक्षित गर्न भ्रष्टाचार विरुद्ध र व्यवस्था परिवर्तनको माग गर्दै सडकमा उत्रियो, तब ओली सरकारले उनीहरूलाई अराजक र विदेशी दलालको बिल्ला भिरायो।
भनेको आतङ्ककारी हो। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्।
76 जना नेपालीको ज्यान जाने गरी भएको दमनको नैतिक जिम्मेवारी लिनुको सट्टा ओलीले सिंहदरबार जल्यो भनेर इँटा र सिमेन्टको चिन्ता गरे। एउटा आमाको काख रित्तिँदा, एउटा बुबाको सपना सडकमै कुल्चिँदा उनले त्यसलाई अपराधीको काम भनेर अपमान गरे।
जेनजीले एउटा जुलुस गरेकोमा तपाईँको आपत्ति? जुलुस गरे माइतीघरसम्मदेखि यहाँसम्म भ्रममा कसैले युनिफर्म लाएर आऊ भन्यो, के भन्यो, गलत गरे।
संरचना त फेरि बनाइएला, तर ती 76 परिवारको खुसी कुन बजेटले फिर्ता ल्याउँछ? झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटको झन्डै 344 बिघा बहुमूल्य जग्गालाई सट्टापट्टा गर्न दिने गरी ओली सरकारले ऐन नै संशोधन गरिदियो। अर्बौं रुपैयाँको चलखेल भएको यो प्रकरणमा भूमाफियालाई सिधै फाइदा पुर्याइएको थियो। सर्वोच्च अदालतले समेत यो निर्णयलाई बदनियतपूर्ण भन्दै बदर गरिदिएको छ। एउटा यस्तो काण्ड हो जहाँ प्रधानमन्त्रीकै तहबाट कानुन बदलेर राज्यको सम्पत्ति निजी क्षेत्रलाई सुम्पिने दुस्साहस गरियो। कोरोना महामारीले जनता अक्सिजन नपाएर मरिरहेका बेला ओली सरकारका निकट मानिने ओम्नी समूहलाई बिना प्रतिस्पर्धा स्वास्थ्य सामग्री खरिदको जिम्मा दिइयो। बजार भाउभन्दा 3 गुणा महँगोमा कमसल सामान ल्याएर राज्यको ढुकुटी रित्याउने काम भयो। जब यो काण्ड सार्वजनिक भयो, तब ओलीले आफ्नो मन्त्री र निकटवालालाई बचाउ गर्दै छानबिनलाई नै प्रभावित पारे। जनताको लासमाथि व्यापार गर्ने योभन्दा ठुलो अपराध अरू के हुन सक्छ? ओलीका सबैभन्दा नजिकका विश्वासपात्र गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि एजेन्टसँग 70 करोड रुपैयाँ कमिसन मागेको अडियो सार्वजनिक भयो।
यसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
अब क्यापासिटीको ट्र्याक्टर छ होला पाए हुन्छ भन्ने लागेको। मान्नुहोस्, 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन। त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि।
यति स्पष्ट प्रमाण बाहिर आउँदा पनि ओलीले मैले अडियो सुनेको छैन भन्दै बास्कोटालाई जोगाउने प्रयास गरे। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्ने ओलीको असली अनुहार यहीँ उदाङ्गो भएको थियो। आफ्नो सत्ता सङ्कटमा पर्ने बित्तिकै ओलीले 2077 पुस 5 र 2078 जेठ 5मा दुई दुई पटक संविधानको घाँटी निमोठ्दै संसद विघटन गरे। झन्डै दुई तिहाईको जनमतलाई अपमान गर्दै देशलाई अस्थिरता र अन्योलमा धकेल्ने यो कदमलाई सर्वोच्च अदालतले असंवैधानिक र निरकुश ठहर गर्यो। व्यक्तिगत सनका भरमा लोकतन्त्रमाथि गरिएको सबभन्दा ठुलो प्रहार थियो। नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिद गर्दा 4 अर्ब 35 करोड रुपैयाँ भ्रष्टाचार भएको संसदीय छानबिन समितिले पत्ता लगाएको थियो। तर ओलीले यसलाई दबाउन आफ्नै शाही आयोग जस्तो छानबिन समिति बनाएर मुद्दालाई ओझेलमा पारे। भ्रष्टाचारमा मुछिएका आफ्ना मन्त्रीहरूलाई कारबाही गर्नुको साटो उनले ढाकछोप गर्ने काम गरे। घर घरमा ग्यासको पाइप।
अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
प्रशान्त महासागरमा नेपाली झन्डा भएको पानी जहाज।
हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ।
काठमाडौँमा मोनोरेल, यी सबै ओलीका पपुलिस्ट गफ मात्र थिए।
विकासका नाममा जनतालाई सपना देखाएर अर्बौं रुपैयाँ भ्यू टावर जस्ता अनुत्पादक क्षेत्रमा खर्च गरियो। आज देशको ऋण झन्डै 25 खर्ब पुग्दा पनि ओलीले आफ्ना हावादारी गफ छाडेका छैनन्। बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाममा बनाउने ललिता निवास काण्डमा मुछिएका आफ्ना नेता विष्णु पौडेलका छोरालाई जोगाउन ओलीले राज्य शक्तिको चरम दुरुपयोग गरे। यो प्रकरणले देखाउँछ कि ओलीका लागि कानुन केवल विपक्षलाई दमन गर्ने हतियार मात्र हो।
एउटा जुलुस गरे माइतीघरसम्म।
ओलीज्यू, तपाईँ भन्नुहुन्छ युवाहरू अपराधी हुन्, तर सोच्नुहोस्, 76 जनाको रगत सडकमा बग्दा पनि कुर्सी नछोड्ने को? अरबौंको घोटाला गर्नेलाई काखी च्याप्ने को? जेनजी पुस्ताले अब उखान सुन्ने छैन, हिसाब खोज्नेछ। संरचना त बन्ला, तर तपाईँको इतिहासमा लागेको रगतको दाग कहिल्यै मेटिने छैन।